नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नका लागि गरेका विभिन्न प्रयासहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा सामाखुसीमा रहेको राधास्वामी भवनमा कोभिड आइसोलेसन एवं अक्सिजन थेरापी सेन्टर सञ्चालनमा ल्याइएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सो सेन्टरको उद्घाटन गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 9 सामाखुसी स्थित राधास्वामी सत्सङ्ग व्यासको भवनमा गत शुक्रबारबाट कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टर सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिका कार्यालयको आर्थिक अनुदानमा सञ्चालित सो सेन्टरको उपप्रधानमन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभयो। सो अवसरमा महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रधान सेनापति पूर्णचन्द्र थापा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली, महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, महानगरका वडा अध्यक्षहरू सहितका अधिकारीहरूको उपस्थिति रहेको थियो। सेन्टरको प्राविधिक सहितको सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी वीरेन्द्र अस्पताल छाउनीले वहन गर्नेछ। हाल सेन्टरलाई 4 ब्लकमा वर्गीकरण गरी तिनमा 88 शैय्या सञ्चालनमा ल्याइएको छ। प्रत्येक शैय्यामा अक्सिजन पोर्ट उपलब्ध छ। विशेषज्ञ चिकित्सक सहितको टोलीलाई सिफ्ट अनुसार परिचालन गरी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। अक्सिजन थेरापी सहितको सो आइसोलेसन सेन्टर उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उपप्रधानमन्त्री पोखरेलले कोभिड संक्रमण नियन्त्रण तथा न्यूनीकरणमा महानगरले गर्दै आएको सहयोगको प्रशंसा गर्नुहुँदै यसमा तिनै तहको सरकार सक्रिय रूपले लागेको बताउनुभयो। संक्रमण नियन्त्रणलाई नै ध्यानमा राख्दै बिरामीको उपचारका लागि अक्सिजनको सहज व्यवस्थापन र भ्याक्सिन ल्याउने कुरा पूरा गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
प्रत्येक दिन 8000 लिटर जति प्रोडक्सन हुने, तर हामीलाई प्रत्येक दिन चाहिने अक्सिजन 16,000 17,000 लिटर चाहिने यस्तो खालको एउटा स्थिति रहेछ। त्यस्तो अवस्थामा ठुलो ग्याप सिर्जना भयो र त्यसलाई कसरी पूर्ताल गर्ने, यो काठमाडौँभित्रको मात्रै कुरो होइन, देशव्यापी रूपमा यो एउटा चुनौतीको अवस्था भयो। र यस्तो चुनौतीलाई सामना गर्नको लागि अहिले सरकारको तर्फबाट म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अक्सिजन र भ्याक्सिनको लागि जस्ता सुकै कुरा गरेर भए पनि G2Gबाट लिए पनि B2B मार्फत लिए पनि जुनसुकै तरिकाले भए पनि जनताको स्वास्थ्य रक्षा गर्ने कुरा पहिलो कुरा हो। त्यसमा जतिसुकै बजेट लागोस्, जहाँसुकै भन्नु परोस्, जुनसुकै तरिकाले होस्, त्यो चिज प्राप्त गर्ने कुरा सरकारको पहिलो प्राथमिकता हो।
महामारी नियन्त्रण गर्नका लागि सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्ने भन्दै उपप्रधानमन्त्री पोखरेलले यसमा साथ दिनका लागि आम नागरिक सम्पूर्णलाई आग्रह गर्नुभयो। सामूहिक चेतना र अनुशासनको पालनाले मात्र महामारी नियन्त्रण गर्न सकिने उहाँको भनाइ थियो।
जनतामा जुन खालको एउटा सङ्क्रमणले त्रास सिर्जना गरेको छ, यो त्रासबाट मुक्ति दिलाउनको लागि सरकारले नेतृत्वदायी भूमिका खेल्छ, म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र यो लडाइँ कुनै सरकारले, राजनीतिक नेतृत्वले मात्रै होइन, सरकार एउटा अभिभावकको भूमिका खेल्न सक्छ, समन्वयकारी ठाउँको रूपमा यसले भूमिका खेल्न सक्छ, संयोजनकारी भूमिका खेल्न सक्छ। तर यो लडाइँ हामी सबै मिलेर लड्नुपर्ने लडाइँ हो। हामी सबै मिलेर लड्यौँ भने स्वाभाविक छ यसमा जित हासिल गर्न सकिन्छ। हामीले यसलाई यो मानवता विरुद्धको, सभ्यता र संस्कृतिको विरुद्धमा आइरहेको यो सङ्क्रमणलाई पराजित गरी छोड्नेछौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले कोभिड संक्रमण नियन्त्रणमा महानगरले गर्दै आएका कामबारे चर्चा गर्नुका साथै बिरामीको प्रभावकारी उपचारका लागि अस्पतालहरूलाई अक्सिजन उपलब्ध गराउन पहल गरिनुपर्ने बताउनुभयो। वर्तमान अवस्थामा महामारीबाट आम नागरिकलाई बचाउनु पहिलो प्राथमिकता भएकाले महानगरले त्यसतर्फ नै कामहरू गरिरहेको उहाँको भनाइ थियो।
टोल टोलका हाम्रा जनतालाई चाहिँ बचाउन सकिन्छ र काठमाडौँवासीलाई बचाउन सकिन्छ भन्ने कुरा चाहिँ अहिले किन त सङ्क्रमण एकदमै बढेको छ। हामी आफै पनि त्रसित छौँ कि अब भोलि हामी आफै काम गर्ने मान्छे पनि भोलि केही भइदियो भने के गर्ने भन्ने कुरामा पनि यसमा पनि प्रश्न चिन्हहरू खडा भइरहेको छ। र हाम्रा कर्मचारीहरू अहोरात्र काठमाडौँ महानगरपालिका कर्मचारीहरू अहोरात्र खटिरहेको छ। हाम्रो निर्देशन अनुसारले उहाँहरू अगाडि बढिरहेको छ। PCR टेस्टहरू त हामीले म्याक्सिमम् अगाडि बढाएका छौँ। र अब तपाईँहरूलाई भन्नुपर्दाखेरि निःशुल्क हामीले काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स 10वटा 102 त पहिलादेखि नै हामीले राखेका थियौँ। फेरि यो कोभिड चाहिँ दोस्रो कोभिड बढिसकेको कारणले गर्दाखेरि फेरि नन कोभिडलाई पनि 10वटा चाहिँ हामीले चाहिँ अहिले चाहिँ अगाडि बढाइसकेको छौँ।
सेन्टरमा अक्सिजन आपूर्ति सहितको सहयोग गर्दै आएको अमेरिका नेपाल मेडिकल फाउन्डेसनका प्रतिनिधि डाक्टर भूपेन्द्र बस्नेतले महामारी नियन्त्रणमा सरकारसँग सहकार्य गर्न पाएकोमा आभार व्यक्त गर्दै आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गर्ने बताउनुभयो।
यो राधास्वामी सत्सङ्गमा यो आइसोलेसन बनाउनका लागि अमेरिका नेपाल मेडिकल फाउन्डेसनले अक्सिजन पाइपलाइनको सिस्टम, लिक्विड अक्सिजन राख्ने हामीलाई जिम्मेवारी दियो। हामीले पाइपलाइन पार्टिसन राख्यौँ। लिक्विड अक्सिजनको हामी प्रक्रियामा छौँ। अहिलेको परिस्थितिले यसलाई राख्न सकिएको छैन। सम्भव भएसम्म हामी यसलाई छिट्टै राख्ने कोसिसमा पनि छौँ।
महानगरपालिका कार्यालयले आर्थिक अनुदान उपलब्ध गराउने र वीरेन्द्र अस्पताल छाउनीले आइसोलेसन सेन्टर सञ्चालन गर्ने गरी गत वैशाख 31 गते द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता अनुसार आवश्यक जनशक्ति, भौतिक पक्ष, प्रशासनिक कार्य लगायतका व्यवस्थापकीय तथा औषधि साथै औषधिजन्य सामग्रीहरू, अक्सिजन रिफिलिङ लगायतका प्राविधिक पक्षमा लाग्ने खर्च महानगरपालिका कार्यालयले बेहोर्नेछ। महानगरले यस बापत कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रबाट प्राप्त खर्च विवरण अनुसार 6 महिनाका लागि क्रमैसँग अनुदानको रूपमा रकम उपलब्ध गराउनेछ। सम्झौता अनुसार नै काम थालनी गर्न महानगरले पहिलो किस्ता स्वरूप 2 करोड रुपैयाँ उपलब्ध गराइसकेको छ। त्यसपछिको खर्च सेन्टर सञ्चालनमा भएको लागतका आधारमा महानगरले अनुदान स्वरूप उपलब्ध गराउनेछ। नेपाल सरकारको मन्त्री परिषदको 2077 कार्तिक 24 गतेको निर्णय तथा कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र समेतको निर्णयको आधारमा राधास्वामी सत्संग व्यासको भवनमा आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय भएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाको 2078 वैशाख 14 गतेको कार्यपालिकाले महानगरको नामबाट भवनमा अक्सिजन थेरापी सहितको आइसोलेसन केन्द्र सञ्चालन गर्ने निर्णय गरे अनुसार त्रिपक्षीय सहमतिमा सेन्टर सञ्चालन गरिएको हो। हाल सेन्टरका सरकारवाला संस्थाहरूमा कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र, काठमाडौँ महानगरपालिका, नेपाली सेना उपत्यका पृतना हेडक्वार्टर, वीरेन्द्र अस्पताल छाउनी, राधास्वामी सत्संग व्यास र अमेरिका नेपाल मेडिकल फाउन्डेसन रहेका छन्। यसअघि गत शुक्रबारबाट नै आयुर्वेदिक चिकित्सालय नरदेवीमा पनि अक्सिजन थेरापी सहितको हाई डिफिसियन्सी युनिट HDU सेवा र आइसोलेसन सेन्टर सञ्चालनमा आइसकेको छ। महानगरको आर्थिक अनुदानमा सञ्चालित नरदेवीको सो सेन्टरमा 25 शैय्याको HDU सेवा र 25 शैय्याको आइसोलेसन सेवा गरी 50 शैय्या मार्फत बिरामीको उपचार भइरहेको छ।
होइन, तिमी त अघिदेखि खोकेको खोकै छौ, श्वास पनि गरेका छौ, के भो?
केही नि भएको छैन। अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन।
के को डराउनु पर्दैन? तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त।
गएर खुरुक्क कोभिड टेस्ट गर त। यस्तो बेलामा कहाँ जानु क्या पैसा तिरी तिरी कोभिड टेस्ट गर्न? तेरी मलाई कहाँबाट कोभिड भएको छ र?
जाँच्दै नजाँची तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले।
हो, त्यही भएर खुरुक्क कोभिड टेस्ट गर्न जाऊ।
काठमाडौँ महानगरपालिकाले निःशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निःशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ।
यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या। मलाई कोभिड सोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ।
कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ।
हो, यदि तपाईँको घर छिमेकमा कसैलाई कोभिडको शङ्का छ भने र लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नका लागि आग्रह गर्नुहोस्। कोभिडको लक्षण देखिँदा लुकाएर बस्दा वा कोभिड सङ्क्रमण भएर पनि कसैलाई जानकारी नदिँदा त्यसले तपाईँ, तपाईँको परिवार र समाजलाई समेत ठुलो असर गर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नका लागि विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। कतिपय अवस्थामा आइसोलेसन नभएका ठाउँमा पनि काठमाडौँ महानगरपालिकाले आइसोलेसन सेन्टर स्थापना गरेको छ भने भेन्टिलेटर नभएका अस्पतालहरूमा भेन्टिलेटर पनि सहयोग उपलब्ध गराउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई कोभिड सङ्क्रमणबाट मुक्त बनाउनका लागि गरेका यिनै र यस्तै प्रयासहरूका साथसाथै विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।